वाईडबडी खरिद प्रकरणको छानबिन गर्न गठित संसदीय समितिको उपसमितिले तयार पारेको प्रतिवेदनका बारेमा अहिले देशभर चर्चा छ। बहलवाला मन्त्रीदेखि पूर्व मन्त्रीहरू र मन्त्रालयका सचिवसम्मलाई दोषीको दायरामा राखिएको त्यस प्रतिवेदनका सम्बन्धमा आज लेखा समितिमा छलफल राखिएको थियो। तर आज शुक्रबार बोलाइएको त्यो बैठकले कुनै ठोस निर्णय भने गर्न सकेन। प्रतिवेदन सार्वजनिक भए लगत्तै प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओलीदेखि अरू नेताहरूले समेत प्रतिवेदनको निष्कर्षप्रति असन्तुष्टि जनाएपछि लेखा समिति निकम्मा बनेको देखिएको छ। विमान खरिदमा भ्रष्टाचार भएकोमा सबैको सहमत देखिए पनि पर्यटन मन्त्री रबिन्द्र अधिकारी र गृह सचिव प्रेम राईलाई गरिएको कारवाही सिफारिसमा नेकपा सांसदहरूले प्रश्न उठाएका छन् र राजनैतिक पूर्वाग्रह राखिएको हुन सक्ने आशंका गरेका छन्। उपसमितिका संयोजक मात्र होइन, उपसमितिमा रहेका नेकपाकै सांसदहरूले त्यसको खण्डन पनि गरिसकेका छन्। छानबिन गर्दा जे देखियो त्यही लेखिएको उनीहरूको भनाइ छ। तर उपसमितिको रिपोर्टप्रति लेखा समिति निर्णयमा पुग्न भने सकेन। समितिको प्रतिवेदन संशोधन गर्नुपर्ने नेकपा सांसदको मत थियो। काङ्ग्रेस सांसदहरू पनि त्यसमा सहमत देखिएका छन्। तर संशोधन गर्ने प्रश्न नभएको भन्दै सभापति भरतकुमार शाहले राय माग गरेका छन्। नेकपाका सांसद अमनलाल मोदी र सूर्य पाठकले तीन मन्त्रीलाई एउटै सिफारिस गर्नुपर्ने बताएका छन्।
सबै पात्र एउटै प्रकृतिका मुद्दामा कोही चोर्न गए या डाका मार्न गए अनि सँगै जेल परे या पूर्वपक्षमा गए, त्यसपछि अदालतले न्याय के गरिदियो भने या कसैले के गरिदियो भने एउटालाई 2 वर्ष एउटालाई 5 वर्ष हुँदैन। एउटै प्रकृतिको मुद्दा भएको कारणले मलाई लाग्छ बराबर रूपमा चाहिँ त्यसको चाहिँ जिम्मेवार लिनुपर्छ। त्यही विषयवस्तु चाहिँ सार्वजनिक नामै तोक्दाखेरि चाहिँ जीवनबहादुर शाही र जितेन्द्र देवलाई चाहिँ नैतिक जिम्मेवार, अर्कोलाई चाहिँ के, त्यसरी एउटै डालोमा, मैले अघि पनि भने सबैलाई एउटै डालोमा चाहिँ हालेर यो संशोधन गरेर अगाडि बढाउनुपर्छ।
साथै अनियमितताको मेन डिजाइनर वायुसेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार भएको भन्दै गृह सचिव राईलाई उकास्नलाई समान कारवाही सिफारिस गरिएको भन्दै सांसद पाठकले असहमति जनाएका छन्।
बैदा जसको पालामा दिइयो त्यो पनि मन्त्री स्तरीय निर्णय भनेर प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। जसको पालामा बैदा दिइयो उहाँलाई सामान्य नैतिक जिम्मेवारी लिनुपर्ने। तत्कालीन मन्त्री जितेन्द्र देवले पहिलो किस्ता दिए बापत नैतिक जिम्मेवारी लिनुपर्छ, उहाँले पनि नैतिक जिम्मेवारी लिनु पर्यो। प्रतिवेदनमा फेरि तपाईँहरू लेख्नुहुन्छ अन्तिम किस्ता दिए बापत वर्तमान मन्त्रीलाई हदैसम्म कारवाही गर्नुपर्छ। यो के चाहिँ के हो? यो चाहिँ के हो? यो प्राकृतिक न्यायको सिद्धान्तसँग मेल खान्छ? यसले निष्पक्षता बोक्छ? यसको जवाफ समितिले दिनुपर्छ भन्ने मलाई लाग्छ।
काङ्ग्रेस सांसद मिनेन्द्र रिजालसँगै सभापति शाहले भने प्रतिवेदनको मूल मर्म कायमै राख्नुपर्ने मत राखेका छन्। समितिमा कुनै सहमति जुट्न सकेन र सभापतिले अनौपचारिक परामर्श गर्ने गरी सोमबार 11 बजेसम्म स्थगित गरिएको छ। रबिन्द्र अधिकारी आफैमा नेकपाका युवा एवं प्रधानमन्त्री ओलीका विश्वासपात्र हुन्। आफ्नै मन्त्रीमण्डलमा रहेका आफ्ना नजिकका मन्त्रीलाई कारवाहीबाट जोगाउन भरमग्दुर प्रयास नहोला भन्न सकिन्न। लेखा समितिले आजको बैठकमा कुनै निर्णय दिन नसक्नु पनि कतै माथिल्लो तहकै दबाब हो कि? यस्तो बेला जनताले कान ठाडो बनाउन जरुरी छ।